प्रथम अध्याय।
माथिदेखि।
श्री स्वस्थ प्रारम्भ प्रथमे अध्याय।
प्रथमो।
प्रथमो अध्याय।
प्रथमोध्याय।
प्रथमोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे
हात यस्तो राखेर पढ नि भाग्यमानी।
हे अगस्त्य मुनि, तिमी एक चित्त भई सुन। अघि यो संसारको सृष्टि गर्दा भएको पहिलो शान्ति पद अर्थात् शान्तिले पनि नभेट्टाउने ठाउँ छ।
नभेटाउने।
नभेट्याउने ठाउँ छ। उहाँबाट सत्व उत्पन्न शक्ति उत्पन्न भयो।
शक्ति।
फेरि शक्तिमान
अर्थात्
अर्थात्
शिवदेखि।
शिवदेखि मायाको उत्पत्ति भयो। मायादेखि अवश्य प्रकृति
मायादेखि
के हो?
अव्यक्त।
अव्यक्त प्रकृति उत्पन्न भयो।
पहिले।
पहिले त्यस अव्यक्तिको
अधिष्ठाता।
अधिष्ठाता
मालिक।
मालिक आत्मा छ। प्रथम उत्पन्न भएको शक्तिदेखि पर शान्ति पद छ। उसभन्दा पनि पर विद्या पद छ। उहाँदेखि पर प्रतिष्ठा पद छ। त्यसभन्दा पर निस्ति पद के हो?
के? निवृत्ति।
निवृत्ति पद छ। यो ईश्वरका सृष्टिको संक्षेपले वर्णन गरियो।
वर्णन होला नि।
वर्णन गरियो। जुन रीतले यसको सृष्टि हुन्छ, उसको उल्टै रीतले संहार हुन्छ। यी पाँच पदको वर्ण सृष्टिदेखि
त्यो हातमा पुछ।
यस्तो एलर्जिक छु कि क्या हो? त्यसभन्दा पर निस होइन।
पर होइन, पर भन्नु नि।
हो, सृष्टिदेखि पछिलाई लिएर गरिएको होइन कि आदिलाई लिएर गरिएको हो। महापददेखि विशेष पदसम्म उत्पत्ति हुन्छ, किन्तु जन आवश्यकले गर्दा अव्यक्तले गर्दा जगतमा पाँच कला व्याप्त छ।
अव्यक्तले।
यसको व्याप्त छ।
व्याप्त छ।
यसको
अधिष्ठाता।
अधिष्ठाता आत्मा छ। यसमा अव्यक्ति प्रकृति र जीव सबैका शरीरमा रहने आत्माको कर्तव्य छैन। अर्थात् यी दुईले तिनलाई बताउँदैनन्। प्रकृति
अचेतन।
अचेतन हुनाले र जीवात्मा अज्ञानी हुनाले तिनीहरूलाई चलाउने चेतना ज्ञान ईश्वर पाइन्छ।
बुद्धिमानहरू।
बुद्धिमानहरू कार्य कारण नभई हुँदैन भन्दछ। हो मुनि।
हे मुनि।
हे मुनि, यस उसले कार्य नभएपछि कारण पनि हुन्छ। जस्तो कि कपडा भएपछि त्यसको कारण धागो पनि आवश्यक हुन्छ।
अवश्य हुन्छ।
अवश्य हुन्छ। यस उसले यो जगतको पनि कारण चाहिन्छ। तिनै कारण हुन ईश्वर।
तिनै कारण हुन् ईश्वर।
तिनै कारण हुन् ईश्वर। ती अनादि कसैबाट न
पढ्दाखेरि होइन, खर्र बनायो कि टक्क त्यो फुल स्टप, त्यो के पूर्ण विराम, त्यो सबैको टक्कर मिलाएर पढ न।
ती अनादि कसैबाट ती अनादि, कसैबाट नजन्मने पुरुष,
ती अनादि। शक्तिमान।
सर्वशक्तिमान, जे पनि गर्न सक्ने छन्। अल्पज्ञहरू यो मत मान्दैनन्। सृष्टिको आरम्भदेखि नै लिई संहारको बखतसम्म ब्रह्माको 100 वर्ष बित्छ। यही
यस्तो के, अब ब्रह्माको 100 वर्ष बित्छ, त्यो कमा छ नि, एकछिन रोकिनु पर्यो अनि फेरि पढ्नु पर्यो के।
यही आवश्यक जन्म ब्रह्माका आयुको क्रम हो। ब्रह्माका आयुको आधा भागलाई
पूर्वार्ध।
पूर्वार्ध र अर्को आधालाई परार्ध भन्दछन्। जब दुवै भाग बित्छन्, तब ब्रह्माको आयु सकिन्छ।
अव्यक्त।
अव्यक्त आत्माको कार्यलाई साथ लिई आत्मामा माकुराले जालो गुट मुत्याएर लिए जस्तो गरी मिल्दछ। विकारले युक्त यो जगत आत्मामा एक दल्लो भई रहन्छ। यी प्रधान पुरुष पनि आफ्ना धर्म स्वभावले
रहन्छ।
रहन्छन्। सत्व, रज, तम यी तीन गुण स्वरूप परिणाममा घटी बढी नभई समान रूपले रहन्छन्। गुणको समानता भएको हुनाले यी अलग हुन सक्दैनन्। यिनीहरू वायुले नहल्लाएको
शान्त।
शान्त पोखरीको निश्चल जल झैँ छन्। फरक गरी थाहा हुँदैन। तब जगतको नजानिने बखतमा उनै माहेश्वरी रातमा स्थिति गरे। रात बितेपछि ती प्रकृति पुरुष दुवैलाई मायाले ढाकेर
परमात्माका।
परमात्माका साथ उसमा प्रवेश गरी प्राणीको उत्पत्ति गर्ने
उद्देश्य।
उद्देश्य इच्छा हुन्छ।
अनि
अनि
उनैको
उनैको आज्ञाले त्यो
अव्यक्त।
अव्यक्तदेखि सबै सृष्टि हुन्छ। जुन परमात्माका मायाको एक खण्डले यो सम्पूर्ण
उत्तरोत्तर।
उत्तरोत्तर सृष्टि, विचित्र स्थिति र
भयानक।
भयानक संहार हुन्छ। ती
परमात्मालाई।
परमात्मालाई
त्यो
त्यो
मार्ग।
मार्ग जान्नेहरू
अधो।
अधोपति भन्दछन्। उनै त्यस्ता प्रमाणमा रहेको
प्रमाण कहाँ छ प्रमाण?
प्राणीमा रहने
विलक्षण।
विलक्षण परमात्मालाई नमस्कार छ। हे मुनीश्वर, उहाँपछि पहिले ईश्वरका आज्ञाले अधिष्ठित चल्ने आवश्यकतम
अव्यक्त, यो कतिचोटि भनिसकेँ मैले, यो 6-7 चोटि भनिसकेँ होला।
अव्यक्त अव्यक्तबाट
अर्थात्
अर्थात् बुद्धिदेखि एक बुद्धि, एक अहङ्कार, 11 इन्द्रिय, 5 तन्मात्रा, 5 महाभूत विशेषसम्म उत्पत्ति हुन्छ।
क्रमैले
क्रमैले विशेष समानका विकारबाट रुद्र, विष्णु, ब्रह्मा यी तीन देवता उत्पन्न भए। संसारमा कतै पनि नरोकिने शक्ति भयो। उनबाट अश्निमादि
के
अणिमा के
भन।
अनिमादि अष्टसिद्धि भए। उत्पत्ति, पालना र नाश यी तीन कर्म ती तीनवटा ब्रह्मा, विष्णु, महेश्वरका भए। कल्पान्तरमा फेरि पनि बुद्धि र मोहका निमित्त परमेश्वरले शक्ति प्रदान गरे। यी उत्पन्न भई परस्पर मिली शक्ति धारण गरी
परस्परको
परस्परको शक्ति
बढाउँछन्।
बढाउँछन्। कही ब्रह्मा, कही विष्णु, कही
रुद्रको
रुद्रको स्तुति हुन्छ। यसै उसले उनको सामर्थ्य धेरै थोरै हुँदैन,
बराबर रहन्छ।
बराबर हुन्छ रहन्छ। यो पर यो बद्धता
यो पर बढ्ता
बढ्ता यो कम
कम
भनी अज्ञानीहरू भन्दछन्।
भन्दछन्।
भन्दछन्। तिनै
राक्षस
राक्षस पिशाच हुन्छन्। तिनै ब्रह्मा कालरूप, पुरुषरूप, महेश्वररूप, चतुर्व्यूहरूप तीन गुणदेखि पर छन्। ती सर्वोत्तम सर्वोद्धार सर्वात्मक शक्ति उत्पन्न गर्न
सर्वात्मक उत्पन्न
यो न आदि न हो।
ए उन्पन्न
त्यही उत्पन्न भइरहेका छन्।
उत्पन्न जो
जो परमेश्वर सबभन्दा पर छन्, तिनै सम्पूर्णका आधार स्रोतमा छन्,
सर्वात्मा
सर्वात्मा छन्। यसकारण
महेश्वर
महेश्वर प्रकृति पुरुष ब्रह्मा विष्णु रुद्र शिवस्वरूप हुन्,
शिवस्वरूप।
शिव स्वरूप हुन्। पहिले यिनैदेखि बुद्धि
कहाँ छ स?
महतत्व उत्पन्न भयो। महतत्वका
क्षोभले
क्षोभले सात्विक, राजसिक र तामसिक तीन प्रकारका अहङ्कार उत्पन्न भए। तामस अहङ्कारबाट तन्मात्रा, महाभूतका साना भाग, पञ्चमहाभूत, आकाश, वायु, तेज, जल र पृथ्वी उत्पन्न भए। सात्विक अहङ्कारबाट 11 इन्द्रिय उत्पन्न भए। तिनीहरू दुई थरी छन्। 5 ज्ञानेन्द्रिय र 5 कर्मेन्द्रिय, जम्मा 10 भए। यी धारै श्रेष्ठ 11औं श्रेष्ठ इन्द्रिय मन सात्विक अहङ्कारबाट भयो।
11औं।
तामस अहङ्कारबाट उत्पन्न भएको जे शब्द जो शब्द तन्मात्रा हो, त्यसदेखि आकाश, आकाशदेखि
जो। स्पर्श।
स्पर्श, स्पर्शदेखि वायु, वायुदेखि रूप, रूपदेखि तेज, तेजदेखि जल, जलदेखि गन्ध, गन्धदेखि पृथ्वी उत्पन्न भए। यी पञ्चमहाभूतदेखि चराचर जतनको उत्पत्ति।
जतन कसरी भयो?
ओ गतन।
गतन कसरी भयो?
ओ जगत कस्तो।
तिमी आफूलाई जे मलाई त्यो वर्ड बनाएर पढ्ने, तिमीले त्यही गरिरहेको छौ।
मेरो कस्तो।
एक्सक्युज होइन, त्यहाँ हेरेर जे छ त्यो पढ्ने।
जगतको उत्पत्ति भयो। पुरुष आवश्यक अव्यक्तमका उन अनुग्रहले महतदेखि विशेषसम्मका अण्डको उत्पत्ति गर्दछ। जब ब्रह्माको कार्य र
कारण।
कारण
सिद्ध।
सिद्ध भयो, तब यस अण्डमा ब्रह्मा संज्ञा भएको क्षेत्रज्ञ बुद्धिमा प्राप्त भयो। जुन
बुद्धिमा होला नि।
बुद्धिमा प्राप्त भयो। जुन प्रथम शरीर हो, त्यसैलाई पुरुष भन्दछन्। उही प्राणीको आदिकर्ता ब्रह्मादेखि उत्पन्न भयो। तिनै सृष्टिकर्ता ब्रह्माबाट धर्म, ज्ञान, वैराग्य, ऐश्वर्य,
ऐश्वर्य।
ऐश्वर्य ऐ कसरी भयो? ए मात्रै ओ।
ऐ नै हो त्यो।
ऐश्वर्य र अधर्म, अज्ञान, अवैराग्य, अनैश्वर्य गुण भएको बुद्धि उत्पन्न भयो। जे जसको जो जसको मनमा इच्छा छ
जो। सो।
सो अव्यक्तदेखि उत्पन्न हुन्छ। त्यस अव्यक्तले तिनै गुण कायममा राखेको छ। जे जे
तिमीलाई डिस्लेक्सिया छ हो?
होइन।
तिमीले पढ्न जान्दैन जस्तो छ।
किन?
यो जो भन्ने कुरा त कतिचोटि भन्छ कि मैले। ज जा जी जी जु जु जे जे आउँदैन। जो एउटा मात्र ओकार छ नि, अनि आकारको माथि ओकार छ, सो जो भयो नि। जे कसरी हुन्छ? जमा एकार भएको भए पो जे हुन्छ नि। जामा ओकार छ त जो भएन।
जो गुण र उसको अपेक्षा गर्दछ, त्यो उसको स्वभावको पनि अपेक्षा गर्दछ। आत्माका तीन स्वभाव छन्, सत्व, रज
के हो त्यो?
रग रज।
तम। तिनैबाट सृष्टि, स्थिति र संहार हुन्छ। सृष्टि कर्ममा चतुर्मुख
चतुर्मुख।
चतुर्मुख।
चारवटा मुख भनेको है, चतुर्मुख भनेको।
संहारमा रुद्र, पालनमा त्यो पुरुष हुन्छ। जे सह
फेरि जे।
जो सहशिशिर भनिन्छ। त्यस कारणले तीन तीन अवस्थामा स्वयम्भू रहन्छन्। ब्रह्मत्वमा सत्व र राजोगुण।
हँ?
ओ राजोगुण।
फेरि फेरि विचार गर्ने होइन कि बाबा, त्यहाँ जे छ त्यो पढ्ने हो कि, विचार गरेर तिम्रो शब्द पाउने होइन कि।
रजोगुण। कालत्वमा रज र तमे गुण।
तमे।
तमोगुण। विष्णुत्वमा सत्व र रजोगुण मात्र।
फेरि रगो भने।
रगेगुण।
फेरि के?
ओ रजोगुण मात्र रहन्छ। यस्तै प्रकार गुण बुद्धि पनि तीन प्रकारको छ। ब्रह्मत्वमा लोकको
रचना।
रचना, कालत्वमा
संहार।
संहार, पुरुषत्वमा व्यापार।
पुरुषत्वमा।
पुरुषत्वमा व्यापार रहित केवल दर्शन मात्रले पालन कार्यको सिद्धि हुन्छ। यसरी ती परमात्माका तीन कर्म छन्। यस्ता तीन प्रकारले भाग लाग्नाले ती परमेश्वर त्रिगुण भनिन्छ। आदि हुनाले यो पुरुष भनिन्छ। अजन्मा नजन्मने हुनाले यो अज भनिन्छ।
सुवर्णको।
सुवर्णको मेरु पर्वत त्यस परमात्माको गर्भाशय हो।
गर्भाशय।
गर्भाशय हो। गर्भको जल समुद्र र पर्वत जरायु हुन्।
हुन्।
यस अण्डमा यी सब लोक रहन्छन्। यसको अन्तरमा संसार, चन्द्रमा, सूर्य, ग्रह, वायु, नक्षत्रसहित स्थिर छन्। यो अण्ड जलभन्दा 10-12 गुणा विस्तृत फराकिलो छ। आकाशले वायु व्याप्त छ। आकाश पञ्चभूतले वेष्टित छ। भूतादि महत् महत् प्रकृतिले
व्याप्त।
व्याप्त छ। त्यसले यो ब्रह्माण्ड ब्रह्माण्ड प्रकृतिका सात आवरणले व्याप्त छ।
ब्रह्माण्ड।
उसले प्रकृति
समेत
समेत आठ सापेक्ष छन्। परस्पर उत्पन्न भई परस्पर धारण गर्दछन्। आधारमा आधारीहरू, विकारमा विकारी, कछुवाका शरीर झैँ फैलिने र खुम्चिने
हँ?
खुम्चिने हुन्छ।
खुम्चिने भनेको श्रिङ्क हुने कि।
यहाँ व्यक्त प्रकट सब प्रकट सब जगत त्यसरी उत्पन्न भई अव्यक्तबाट प्रकट हुन्छ।
प्रकट। यस्तै।
यस्तै प्रलयकालमा गुणको
उल्टो।
उल्टो क्रम हुन्छ र गुणको साम्यावस्थालाई लय र विषमावस्थालाई सृष्टि भन्दछन्। यहाँ ब्रह्माबाट ब्रह्माण्ड हुन्छ। ब्रह्माको क्षेत्र हुनाले यो ब्रह्मक्षेत्र भनिन्छ। यसरी यस्तै कोटियौँ अण्डले व्याप्त हुनाले प्रधान तल बीच
तल।
तल, बीच, माथि तिनै ठाउँमा छ। ती तिनै ठाउँमा ब्रह्मा, विष्णु र रुद्र छन्। प्रधानबाट व्यक्त रचना हुन्छ र शिवको आज्ञा पाएर जगतको रचना गर्दछ। त्यही अव्यक्तबाट व्यक्त नामको अण्ड उत्पन्न भएको हो। अण्डबाट ब्रह्मा उत्पन्न भए। यो सम्पूर्ण जगत सृष्टि गर्न जीवनको आवरण शक्ति र विशेष शक्तिको यसरी वर्णन गरियो।
वर्णन।
वर्णन गरियो। अन्त्यकालमा आत्यन्तिक प्रलय हुन्छ। यो सब
चेष्टा।
चेष्टा अप्रमेय, जान्न नसकिने कारण परमेश्वरको लीला मात्र हो। महत्व प्रकृति
महतत्व।
महतत्व प्रकृतिदेखि उत्पन्न भएको छ। आदि, मध्य, मध्य, अन्त, बलवान, बलवान, स्कुल के स्कुल हो?
मध्य। बलवान। शुक्ल।
शुक्ल, रक्त, कृष्ण वर्ण, त्यो प्रकारतिर पुरुषले युक्त छ। रजको वृद्धिबाट लोकमा
सन्ततिको।
सन्ततिको वृद्धि हुन्छ। सृष्टिको आदिकालमा आठ विकार उत्पन्न गरी अन्त्यकालमा गुप्त हुन्छ। प्रकृतिले बनाएका कारणको जहाँसम्म स्थिति छ, त्यहाँसम्म प्रवृत्ति पनि छ। यो सबै शिव, प्रकृति, काल, ऐश्वर्य
ऐश्वर्य।
ऐश्वर्य हो, जुन कि महेश्वरको केवल सङ्कल्प मात्रले उत्पन्न हुन्छ। हे मुनिवर, गएका आयुको जे काल
कि जे हो।
जो काल वर्णन गरियो, त्यो
पूर्वार्ध।
पूर्वार्ध भनिन्छ। फेरि उति नै नौ ब्रह्माको अर्को समय छ, उसको अन्तमा संहार हुन्छ। उनै आदि जन्मा ब्रह्माको प्रत्येक दिनमा
14।
14
मनु।
मनु फेरिन्छन्। आदि अन्त्य केही
नभएको।
नभएको हुनाले सम्पूर्ण कल्पको
वर्णन।
वर्णन गर्नको प्रयोजन पो के छ र? यसै उसले
पृथक।
पृथक गरी दिन न
फेरि जे भन्यो।
जो अनेक समयका कोटियौँ कल्प छन्, तीमध्ये श्रेष्ठ एउटा
पद्मकल्प।
पद्मकल्प कमलबाट उत्पन्न भएको कल्प छ। उसैको म अब दोस्रो अध्यायमा वर्णन गर्दछु। इति श्री
स्कन्द।
स्कन्दपुराणे केदारखण्डे माघ माहात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथाया सृष्टि क्रम वर्णन नाम प्रथमोऽध्याय।
ल, लाइटर बाल।
यहाँ ऊ राख त्यो रेड।
यसमा त पानी नै छैन।
पानी हुँदैन। अब त्यो चामल।
रेडमा हाल्ने।
त्यसमै, त्यस टिकामाथि त्यो फुल पनि हाल।
गणेशलाई पनि गर न। त्यो फुल अलिकता गणेशलाई पनि।
त्यो यतातिर फर्काउ न। अब रेड पनि। अब त्यो चामल, अब त्यो अलिकति फुल चढाइदियो। अब त्यो एउटा प्रसाद गणेशलाई पनि चढाइदियो। ल ल, अरू सबै यसमा चढाऊ।
नमस्ते गर ल।
अब यस्तो गर ल। ल, अब यो सबै यसमा खन्याउ। पहिला एक कुन्टा गरेर खनाउ न त्यो। ल, चामल सबै खनाउ बिस्तारै।
प्याक
बन्द गर। र यहाँ घरि घाममा सुकाउनु पऱ्यो।
कति किरा हो त्यसमा है।